हेर्नु साथीहरू, आज फेरि यता म एकदमै हरियाली ठाउँमा आइपुगेको छु र म यतिखेर चाहिँ दोहा कतारको लगभग यता यो अलखोर जाने बाटोमा छु र हेर्न सक्नुहुनेछ यहाँ बाटोमा यति राम्रो बनाएको छ कि हरियाली यहाँ हेर्न सक्नुहुनेछ, फुल फुलिरहेको छ। अझै राम्रोसँग देखाउने छु म तपाईँहरूलाई। ल हेर्न सक्नुहुनेछ साथीहरू, एकदम राम्रो लाग्यो र तपाईँहरूको माझ मैले यो फुलहरू पनि देखाउने कोसिस गरिरहेको छु। भिडियो कस्तो लाग्छ कृपया राम्रो लागेमा एउटा लाइक भने पक्कै गर्नुहोला भन्न चाहन्छु। र विशेष गरी अब भने म क्यामेरा यो तर्फ फर्काउँछु। ल हेर्नु साथीहरू, मैले तपाईँहरूलाई सधैँ जसो केही न केही नयाँ नयाँ भिडियोहरूसँग जोडिने मौका म चौका हान्ने कोसिस गरिरहेको छु। हेर्न सक्नुहुनेछ यहाँनिर एकदम राम्रो यो बन्दै गरेको है साथीहरू, यो चाहिँ बन्दैछ। अब यो पछि एकदमै राम्रो पनि बन्न सक्छ होइन। अहिलेलाई भने यति छ, यो फुल रोपेको अब केही महिनामा यस्तो भएछ। आजभोलि चाहिँ यो एकदम राम्रो छ। यहाँ चराचुरुङ्गीहरू पनि हल्का हल्का कराउने गर्छन्। ल हेर्नुहोस्, यहाँ चरा होला सायद कराइरहेको छ, टक्क लाएर यहाँ पक्कै यहीँ छ त्यो चरा, यहाँ एकदम कराइरहेको छ। म सकेसम्म यहाँ यो भिडियोमै कैद गर्नेछु। ल हेर्नु साथीहरू, उहाँ बसिरहेको छन् आनन्द। ल हेर्नुहोस्, यो चराहरूलाई पनि धेरै आनन्द हुने कि। अब यस्तो छ, हरियाली बनाएको छ कतारमा। आउनु होला कतारमा घुम्नलाई। अब ठ्याक्कै यहाँ यस्तो छ, यता हेऱ्यो भने फेरि यस्तो छ साथीहरू, हेर्नुहोस्। अब एकदम राम्रो बनाउँदैछ, बन्दैछ कतारमा चाहिँ। सो आजको यो भिडियोमा तपाईँहरूलाई एकदमै रमणीय ठाउँका केही रमणीय भ्यूहरू देखाउने मैले कोसिस गरेको छु। आशा छ भिडियोलाई पुरै हेरिदिनु होला। मेरो भोइस त्यति क्लियर नआउन सक्छ, त्यसको लागि माफी चाहन्छु होइन। हेर्नुहोस्, यो फुल चाहिँ एकदम राम्रो फुल्दो रहेछ है, तर के फुल हो मलाई पनि थाहा भएन। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले यसलाई अलिकति एकदम फोकस गरेर देखाइरहेको छु। सो यसको पात पनि राम्रो लाग्छ मलाई चाहिँ। अब हजुरलाई नै हाम्रो गाउँतिर चाहिँ बुराँस भन्ने हुन्छ, त्यस्तै जस्तो छ हेर्दा चाहिँ एकदम राम्रो छ, फुलेको छ। अनि ऊ त्यहाँ एकदम राम्रो फुलिरहेको छ, त्यो पनि म देखाउने छु। र फुल एकदम राम्रो फुलिरहेको छ, एकदम रमाइलो छ यहाँ ठाउँ चाहिँ टक्क होइन। यो खाडीमा पनि यत्तिको बनाउने भनेको चाहिँ कतारमा धेरै नै हो। यहाँनिर एकदमै गर्मी हुन्थ्यो पहिला। लगभग म 6 महिना पछाडि यता आएँ होइन। आउने क्रममा ल हेर्नुहोस्, अब यस्तो रमाइलो बनाएको रहेछ यो फुल। हेर्नुहोस्, आहा कति राम्रो फुलेको छ। माथि आकाश हेर्न सक्नुहुनेछ, आकाशमा कहीँ बादलहरू छन्, ढुकुर बसेको रहेछ, सायद ढुकुरको बच्चा हुनसक्छ यहाँनिर, मैले हेरेन। सो तर पनि यहाँ ढुकुरहरू चराहरू बस्नलाई पहिला पहिला चराहरू त्यसै झर्थे होइन। उता चाहिँ हाइवे हो, त्यहाँ गाडीहरू धेरै स्पिड हुन्छ। सो यता हेर्नुहोस्, अब भने म एकदमै रमणीय ठाउँमा आउने क्रममा तपाईँहरूको माझ मैले यो भिडियो सुट गर्ने क्रममा चाहिँ अलि मौसम पनि ठिक छ। अब गर्मी धेरै आउँछ यहाँनिर, गर्मी भनेको चाहिँ पुरै नगरौँ। सो उहाँ माथि हेर्नुहोस्, चिलहरू उडिरहेको छन्, एकदम रमाइलो छ ठाउँ। यो चाहिँ विशेष गरी चाहिँ यो के हो मैले पनि त्यति चिन्दैन। सो यो काँडै काँडा छ होइन, तर एकदम राम्रो फुलेको छ। ल यसलाई हेर्नुहोस् है, यस्तो राम्रो फुल छ कि यसरी फुलेको छ। सो यता हेऱ्यो भने टक्क लाएर यो पछि यस्तै फुल्छ होला भोलि पर्सि चाहिँ। हेर्नुहोस् यसको बोट, यो हेरेर चाहिँ काँडै काँडा छ, तर के चिज हो अलिकति चिन्न नि सकिएन है। एकदम राम्रो फुलेको छ सर। ल हेर्नुहोस् है, अब मैले यहाँदेखि देखाउने छु तपाईँहरूलाई। अब ल हेर्नुहोस् यसरी, अब यो कस्तो देखिन्छ ल, यस्तो छ है। यता हेऱ्यो भने पनि यो पुरै यही नै छ। यसरी यता आयो भने पनि ल हेर्नुहोस्, उता ठुल्ठुलो रुखहरू छन्। अनि यो चाहिँ हाम्रो नेपालमा धेरै प्रस्तै पाउने, यो के भन्छ कुन्नि यसलाई चाहिँ, सो मलाई पनि थाहा भएन। अब हेर्नु साथीहरू, निकै रमाइलो सिन छ। यतिखेर चाहिँ दोहा कतारको यो अलखोर जाने बाटोमा पर्छ र यो फुल अति सुन्दर फुल छ। यो फुल चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर एकदम रमणीय भ्यूसँग म जोडिने कोसिस गरेको छु, निकै रमाइलो छ। यो चाहिँ न्यू इन्डस्ट्रियल एरिया दोहा कतारको पर्छ र निकै राम्रो पनि लाग्यो।
र धेरै राम्रो पनि छ यहाँ ठाउँहरू होइन। यता चाहिँ अब ठुल्ठुलो फ्याक्ट्रीहरू, अब एकदमै यस्तै ठुल्ठुलो सामानहरू लगेर जाने ठाउँ हो होइन। त्यहाँ चाहिँ लगभग लगभग स्टोरहरू नै हुन्छ यो एरियामा, मैले जतिखेर यहाँ देखाइरहेको छु। र निकै रमाइलो छ ठाउँ, आउनु होला एकचोटि घुम्न। हुन त सधैँ घुम्नलाई पोसिबल त हुँदैन, तैपनि म चाहिँ यता सामान लिएर आएको बेला होइन टक्क लाएर चाहिँ यहाँ सानो भिडियो पनि सुट गरिहालौँ न भन्ने उसले चाहिँ मैले बनाएको थिएँ र एकदमै रमाइलो छ ठाउँ चाहिँ। आजको यो रमाइलो ठाउँ हेर्ने क्रममा हिमाली भ्लग 12लाई सब्सक्राइब गर्नुभयो, गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरी नोटिफिकेसन बेल बजाउन भने नभुल्नुहोला। विशेष गरी एकदमै राम्रो छ यो फुल, हेर्नुहोस् कति सुन्दर फुलेको छ, आहा जति हेरे पनि हेरिरहँ लाग्ने। र उता एकदमै राम्रो बनाएको छ यो, यहाँ भित्र चाहिँ फ्याक्ट्री छ होइन, यो भित्र चाहिँ अब मेसिन सप, अब ठुल्ठुलो एकदमै उहरू छ होइन। यहाँ सबै त्यस्तै त्यस्तै हो। त्यहाँनिर एउटा गाडी देखिराख्नु भएको छ, त्यो गाडी चाहिँ म आफै चलाउँछु। त्यहाँ लोड गरेर म अहिले यतातिर आएर यो भिडियो सुट गरेको छु। त्यहाँ मेरो गाडी पनि देखाउने छु तपाईँहरूलाई, कुन गाडी चलाउँछु मैले भनेर। ठुलो गाडी चलाउने हो हामीहरूले होइन। यो चलाउने क्रममा यस्तै रमाइला भिडियोहरू, रमाइलो ठाउँका केही रमाइलो सिनहरू तपाईँहरूको माझ मैले देखाउने कोसिस गर्दैछु। र यो फुल अति सुन्दर फुल्दो रहेछ र धेरै राम्रो पनि लाग्यो। अझै राम्रो भिडियोहरूसँग म जोडिनेछु। तपाईँहरूले धेरै माया अनि साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा पनि गरेको छु र हेर्न सक्नुहुनेछ। उतापट्टि हेर्दा त्यस्तो छ, अलि यता हेर्दा त्यस्तो छ। यो गाडी चाहिँ मैले चलाउने गाडी हो र मेरो बसन्ती सो यहाँनिर बस्नु भएको छ होइन। अब म चाहिँ यता तल झरेको छु, यहाँनिर छ मेरो गाडी चाहिँ, यो गाडी चलाउँछु। ल अब अगाडि लागेँ है साथीहरू, न्यू इन्डस्ट्रियल एरियातिर अब अगाडि लाग्यो र एकदम बाटो पनि ठिक ठिकै छ। अब यो गाउँ जस्तै हो र त्यो भएको कारणले पनि बाटो त्यति अब छैन होइन, तर पनि जताततै पिच छ बाटो चाहिँ। अब यहाँनिर यता जाने उता जाने फ्याक्ट्रीभित्र पस्ने धेरै ठाउँहरू छ। त्यो भएको कारणले एकदम राम्रो छ ठाउँहरू चाहिँ, आउनु होला तपाईँहरू पनि घुम्नलाई दोहा कतार होइन। दोहा कतारमा धेरै राम्रो बनिरहेको छ अहिले। योभन्दा त अरू कति राम्रो राम्रो ठाउँ छ नि। त्यो चाहिँ उता देखेको वाटर प्लान्ट र रेन वाटरको चाहिँ प्लान हो, त्यतातिर छ। र यो म त्यो बाटो हुँदै जाँदैछु र मेरो साथीले चाहिँ भिडियो सुट गरिराख्नु भएको छ। यतिखेर चाहिँ भिडियो हल्लाउनु भएको छ उहाँले। अब के भन्ने, अब उहाँले अलिकति गाडी पनि हल्लिरहेको छ, त्यो भएको कारणले पनि हुनसक्छ ब्रेकर आएको छ, सो स्लो डाउन छ गाडी, अब भने स्पिडमा चलिरहेको छ। हेर्न सक्नुहुनेछ आजको निकै रमाइलो अनि रोचक भिडियोसँग जोडिएको छु। आशा छ अझै यस्तै यस्तै भिडियो हेर्नको लागि फेरि पनि हिमाली भ्लग 12लाई सब्सक्राइब त पक्कै गरिसक्नु भएको छ, अब लाइक गर्न बाँकी छ, पक्कै पनि लाइक पनि गर्नुहुनेछ भन्ने आशा गरेको छु। आशा छ आजको भिडियो चाहिँ दमदार हुनेछ भन्ने आशा हामी गरेको छौँ र आजको एकदम रमणीय ठाउँ देखाउने कोसिस गर्नेछौँ, रमणीय ठाउँसँग जोडिनेछौँ। आशा छ धेरैभन्दा धेरै माया अनि साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा पनि गरेको छु। सो यतिखेर चाहिँ म अब हाइवेतिर लाग्छु, त्यता पनि देखाउने छु। यतिखेर चाहिँ ल हेर्न सक्नुहुन्छ, आहा कति सुन्दर छ यो ठाउँ चाहिँ। यहाँ पुरै फ्याक्ट्री लाइनहरू, ठुलो ठुलो गाडीहरू होइन हुन्छ यतातिर भन्यो भने चाहिँ। अब खासै सानो गाडी पनि हुन्छन्, तर ठुल्ठुलो ट्रकहरू नै यहाँ यतातिर आउँछ प्रायः जसो। यो चाहिँ हेर्न सक्नुहुनेछ। र यता हेर्नुहोस्, अब एकदम रमाइलो ठाउँ छ। हामी चाहिँ अब टक्क लाएर जाँदैछौँ है। अगाडि मभन्दा अगाडि एउटा टेलर गइरहेको छ र सानो गाडीहरू पनि गइरहेको छन्। एकदम रमाइलो छ ठाउँ चाहिँ, तपाईँहरू अझै आउँदै गर्नुहोला। यस्तै रमाइलो रमाइलो भिडियोहरूसँग जोडिने क्रममा हामीले अब एकदमै आज चाहिँ एकदम सुन्दर र एकदम राम्रो भ्लग बनाउने कोसिस गरिरहेको छौँ। यहाँ स्लो मोसन भइसकेको छ गाडी, तपाईँहरूले यताउता हेर्न सक्नुहुनेछ। र यहाँनिर ब्रेकर आएको छ, ब्रेकरको कारणले गर्दा यो अलिकति स्लो भएको हो। आजको विशेष भ्यू एकदम ब्युटिफुल भ्यू छ। सो रोड ब्लक होइन, रोड ब्लकसँगै धेरै ठाउँको रमाइलो क्लिपहरू छन्, यो क्लिपमा हेर्नुहोला। र विशेष गरी चाहिँ रमाइलो हुनेछ भिडियो आजको र एकदमै रमणीय ठाउँ छ, हेरेर साथ दिनुहोला। यति भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। र आज भने मेरो साथी आइसकेको छ, लुफ्रा हो उसको नाम चाहिँ। यहाँनिर एकदम भिडियो चाहिँ बवालै होला जस्तो छ र राम्रो पनि छ। अब भने हामी यो भिडियोसँग छुट्टिन्छौँ र हेर्दै गर्नुहोला, भिडियो रमाइलो हुनेछ, अझै रोचक हुनेछ भन्ने आशा पनि गरेको छौँ। सो भिडियो चाहिँ रमाइलो छ है साथीहरू, आउँदै गर्नुहोला। मेरो साथीले यो भिडियो चाहिँ सुट गर्नुभएको हो, मसँग पठाउनु भएको छ, तर यो भिडियो चाहिँ मैले भोइस कभर गर्ने कोसिस गरेको छु। आशा छ धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ भिडियोलाई। यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते, भिडियो हेर्दै गर्नुहोला।